संगठनलाई जमिनी रूपमा थप प्रभावकारी बनाउने मुख्य उद्देश्यको साथमा भाजपा बिजनबारी मण्डल कमिटीको एक महत्त्वपूर्ण सभा कैजले सार्वजनिक भवनमा सम्पन्न गरियो।
विशेष गरेर आज हाम्रो भारतीय जनता पार्टी बिजनबारी मण्डल 1 को महत्त्वपूर्ण सभा एउटा कैजलेको सार्वजनिक भवनमा बसियो र आजको सभा बस्नुको औचित्य चाहिँ के थियो भने बिजनबारी मण्डल कमिटीमा प्राय कतिपय पुराना साथीहरू अलिकति निष्क्रिय भएको कारणले गर्दा नयाँ सक्रिय साथीहरूलाई लिएर एउटा स्ट्रङ मण्डल कमिटीको गठन गरियो। यस कमिटीमा विशेष रूपले हट्टा निवासी सदस्य राजेन राईज्यूलाई मण्डल कमिटीको उपसभापतिमा नियुक्त गरियो भने सन्ध्या तिवारी पुलबजार निवासी उहाँलाई महिला मोर्चाको प्रमुखको रूपमा नियुक्त गरियो र त्यसरी नै पुल बिजनबारी क्षेत्रका अमित सुब्बाज्यूलाई पनि हामीले मण्डल कमिटीभित्र हालेका छौँ र विशेष गरेर मण्डल कमिटीले गर्नुपर्ने साङ्गठनिक कामहरूमा जम्माजम्मी पुल बिजनबारी समष्टिबाट 12 जना, रिम्बिक लोधोमा समष्टिबाट 12 जना र कैजले रेलिङ समष्टिबाट 12 जना गरेर जम्मा 36 जनाको मण्डल कमिटी गठन गरियो। दार्जिलिङ पहाड भएको कारणले गर्दा यहाँको क्षेत्रीय हिसाबले नै सङ्गठन गर्नुपर्ने हिसाबले अहिले घडी समष्टिलाई चाहिँ हामीले लोकल कमिटीमा कन्भर्ट गरेका छौँ र एउटा समष्टि बराबर एउटा लोकल कमिटी र हाम्रो बिजनबारी मण्डलमा जम्मा 3वटा लोकल कमिटी बराबर एउटा मण्डल कमिटी भएको तपाईँहरूलाई हामीले एउटा अब घोषणा गर्न चाहन्छौँ र आगामी दिनहरूमा अब यो बनिएको एउटा राम्रो कमिटीले जनताहरूमाथि जनताले भोग्नु परेको दुखेसोहरूमा हामी एउटा सेवाको भावनाले राजनीतिक पार्टी नै भए पनि सेवाको भावनाले हजुरहरूको सेवा पुर्याउन सक्छौँ भनी हामी हजुरहरूलाई अवगत गराउन चाहन्छौँ। धन्यवाद।
विशिष्ट व्यक्तिहरू को कोहरू उपस्थित हुनुहुन्थ्यो, कस्तो के थियो?
मण्डल कमिटीको मिटिङ भएकोले गर्दा प्रायः जस्तो मण्डल कमिटी नै हामी बस्यौँ। मण्डल कमिटीको अध्यक्ष महोदय सदस्य बिआर छेत्रीको सभापतित्वमा नै यो मिटिङ चाहिँ सम्पन्न भयो।
हजुर।